बाटामा चाहिँ तर्साएकै हो। अब तपाईँहरूलाई भाटे जस्तो लाग्छ।
हामी भाग्यौँ होइन।
यस भगवान्ले साथ दिनुहुन्छ भन्ने आशा छ। चाहिँ हामी यहाँ पर्से भाटीमा आयौँ। ल डराउनु दिएको हो कि नढाँटी भन्दै होला सब। Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चै राम्रै छु, फिट एन्ड फाइन पनि छु। अनि म मात्र होइन, हामी सबैजना सन्चै छौँ। किरे भाइ अलि सन्चै छैन होइन, यहीँबाट हो।
गाई यतैबाट हो क्या जाने जस्तो लाग्छ मलाई आउँदो रहेछ।
अनि सो गाइज, अहिले चाहिँ हामी यसो घुम्न निस्केको केटाहरूसित। अब घुम्न निस्केको नि फेरि 4 बजे घुम्न निस्केको। अनि टक्क लाएर हिँड्यो हामी। यस्तो कुहिरोले केही देखिएन, बाटो जाडो भयो। हाम्रो गन्तव्य चाहिँ पुम्दीकोटसम्म जाने भन्ने गन्तव्य छ, तर हामी बाटोमा कहाँ कहाँ पुगिन्छ उस्तै पर अनि यहाँबाट फर्किन पनि सकिन्छ, हामी थाहा छैन। गाडी आयो भने त म त लुरुक्क फर्किहाल्ने हो, गाडी नआएर हो। अब त्यस्तै हो। अब हाम्रो दिपेश भाइ यहाँ छन्, लक्ष्मण, किरे भाइ, हामी चारजना भएर हिँडेको। टक्क लाएर कहाँसम्म हुन्छ हामी अब हेरिराख्नु होला गाइजहरू। आनन्द छ हिँडिरहेको छ। हामी चाहिँ कुहिरोले एकदमै बाटो नि राम्रोसँग हल्का हल्का देखियो होइन भन्छ, हल्का हल्का। अब फेरि भोलि बिहान नि यही बाटो आउने गाइज।
भोलि बिहान फेरि आउनुपर्छ।
हामी चाहिँ अब बिहान बिहान रनिङ आइन्छ, सकेसम्म भोलि बिहान नि भ्लग गर्ने कोसिस गर्छु म चाहिँ। अब अहिले हामी यहाँ भ्यू पोइन्टमा आयौँ। यहाँ ट्याक्क यो उस छ प्रतीक्षालय, अब यहाँबाट माथि जानिन्छ तर हामी गइएन। अनि यहाँबाट चाहिँ तल खाल्से जाने बाटो हो। हामी अहिले चाहिँ हिँड्दा हिँड्दा कहाँ आइयो थाहै छैन होइन।
होइन क्या।
अब हामी चाहिँ कहाँ आइयो थाहै छैन।
ठुल्ढुङ्गा।
ठुलढुङ्गा हो, ठुलढुङ्गा आइयो। अनि अब चाहिँ पुम्दीकोट जाने भनेर हिँडेको।
उ त्यो एउटा भूते घर रहेछ एउटा।
त्यो घर होइन दोस्त यार। अब हामी यतै फर्क्यौँ जस्तो लागिरहेछ होइन, के गर्ने अब।
म चाहिँ चिन्न नपाइने होला गाई, म चाहिँ किरानो होइन।
अब थोपडा देखाइदियो न खोलेर।
यहाँ गाला सुन्ने गाई छ नि, त्यही भएर हो।
अब चाहिँ हामी अब यसो माथिनिर होटेल छ भने त्यहीँ बस्छौँ, नत्र अब झर्ने पालो अब हामी चाहिँ। गाइज हामी चाहिँ यहाँ यस्तो दामी खालको वनमा आइयो। यहाँ
बोरा हेर न, बोरा
कति फोहोर फाल्यो होला है यहाँ त सर।
यो बुटो चाहिँ बवाल यार।
हिँड्दैन।
जान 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 चल्नु। सो अब चाहिँ हामी माथितिर जान्छौँ। यहाँबाट माथि चाहिँ दामी भ्यू देखिन्छ भन्ने आशा छ, त्यही भएर हिँडिरहेको छौँ हामी चाहिँ।
आशा आशा
आशा भनेको उस छ क्या, बुझ्दैन।
आश आशा खान त फर्किनु कति भयो
देखेन भने तिमीले, ओइ ओ देखेन भने बिजेर पिट्ने है।
होइन?
देखेन भने
केही उस हुन्छ नि।
देखेन भने आनन्द फर्किने आउने त हो नि, यो नि बाल भयो त नि ढुक्क अब हामी त।
एक घन्टा अब आउन सकिन्न, किरालाई बेचौँ केटाहरू। अघि त आधा घन्टा हिँड्यो, म नि जाऊँ त घर।
त्यो नि हुन्छ।
आधा घन्टा यतातिर जाऊँ, 5 निस्किन्छ घर 6 बज्छ पुगिन्छ।
अब पोखरा जानु सिधै 90 रुपियाँ भाडा लाग्छ, आनन्दमा आइदिउँ। अब के गर्दा
के होइन, 50 रुपियाँले चाउमिन खाने पैसाले पुग्छ।
त्यो नि हुन्छ,
नगरे कसरी माग्ने, एटिएमले नमुस्के 1 रुपियाँ 2 रुपियाँ हाल्ने
50 रुपियाँ अन्दाज छैन भाडा के।
माग्ने हिँड्ने होइन।
अनि 1 घन्टा।
हामी अब स्याङ्जाबाट कास्कीसम्म आइपुग्यौँ, आनन्द छ होइन।
लामो बाटो हाम्रो अति नै मस्त।
अनि मजा भइरहेछ, गाडीहरू हिँडिरहेछ, आनन्द, हामी आनन्द होइन। अनि जङ्गल त यही हो, पोखरा आउने भिजरहरूलाई थाहा छँदैछ।
कडुस केटा हो, कडुस।
दामी छ दामी। ए धेरै त डेन्जर रहेछ यार, तर फोहोरको नाम भयो। चल्नु
ओके पानी छैन अलिकति,
टाढा टाढा एक पनि पानी
बिजेर ढालेको
हामी चाहिँ अब यहाँबाट फर्किने निर्णय गऱ्यौँ। अब भ्यू देखिन्छ भन्ने आशामा आएको पुम्दीकोट जाने भनेर है, त्यस्तै भयो।
टाइम नपुग्ने भयो क्या हामीसँग।
कति राम्रो
अब अर्कोचोटि अर्को भ्लगमा चाहिँ पुम्दीकोटको देख्न सक्नुहुन्छ।
जाने भनेर रनिङमा होइन,
अब बिहान चाहिँ अब भोलि नै आइन्छ होला रनिङ, सकेसम्म भ्लग गर्ने कोसिस गर्छु म चाहिँ। त्यहाँबाट फर्किसक्यौँ। अब यहाँनिर चाहिँ तल होटल छ, अब होटलमा गएर यसो खानपिन सानपिन गरेर अनि चल्दिन पर्ने हुन्छ।
चाउमिन साउमिन के हुन्छ।
अब हामी चाहिँ त्यही नै हो। अब क्यामेरा समात्न गाह्रो भइरहेछ हल्का, अब केटाहरू स्याहाँ स्याहाँ परे छैनन् तर रनिङ हाने छैनन्।
यहाँ त जङ्गल त डेन्जर है यहाँमा।
अब आनन्द हिँडिरहेको छ के अरे। अब के भन्नु छ र केटाहरू? छैन है।
छैन।
ल अब त्यही नै हो। अब हामी जान्छौँ। अब त्यहाँबाट खतरा दामी देखियो भ्यू चाहिँ, कुहिरो लाग्यो नि, त्यस्तै हो।
जय सिंह जय नेपाल देऊ न।
हामी चाहिँ माथिनिर खाजा खाएर पनि फेरि तल पनि यहाँ यसो चक्कर खाऊँ भनेर आएको।
दिवेश आऊ कि तिमी यता आऊ।
टक्क अब एकछिन यहाँ खाजा साजा खान्छौँ।
दिवेशले के किनेको साइडको
के गरेको हौ दिपेश? गाइज अब चाहिँ खाजा ल, चेस हाना केटा, ल चेस हानौँ न ल के भाइ, ल चेस हान ल।
ल आऊ न त ल माथि।
ए सम्झ
ल चेस ल हानिदियो ल।
शेष
हामी चाहिँ छिटो छिटो खाएर गइहालौँ त केटा। हामी चाहिँ खाजा साजा खाएर हिँडिसक्यौँ। ऊ परे ढिलो भइरहेको छ। होटल दामी देख्न सक्नुहुन्छ, लाइटिङ उ त झन् बबाल छ। अब चाहिँ हामी दकुरेर छिटो छिटो टाप हान्नुपर्ने हुन्छ। अब चाहिँ ढिलो भइरहेको,
टाइम कति बज्यो?
भात के खान अघि भात
6-7 बजी होला खोइ।
दामी देख्न सक्नुहुन्छ होटल चाहिँ। अहिले चाहिँ हामी धेरै पछि यस्तो अँधेरै भइसक्यो यार है,
पसिना पसिना भए, पसिनै पसिना भयौँ हामी गाई छैन।
लास्ट भागिदिएको।
दिपेशहरू चाहिँ बढेर अगाडि गएन।
हामीले बाटामा चाहिँ तर्साएकै हो, अब तपाईँहरूलाई ढाँटे जस्तो लाग्छ होला।
कति सेतो कलरको माथि कालो कलरको आएको थियो, हामी भाग्यौँ होइन। त्यो चढाएन हामी।
माथि हिँड्ने अगाडि अब चाहिँ हामी
अहिले चाहिँ हामी यहाँ कास स्याङ्जा जिल्ला आउन
यो चाहिँ हो बोर्डर भनौँ स्याङ्जा र कास्कीको।
बोर्डर आउन लागिसक्यो हामी होइन।
अब चाहिँ हामी जान्छौँ लास्ट हामी त्यो बोर्डर चाहिँ यही भइहाल्यो।
त्यही हो।
अब चाहिँ हामी यहाँबाट गइरहेछौँ टक्क अनि केटा ल डराउनु दिएको हो कि नढाँटी भनिदियो ल सबले।
अहिले चाहिँ यहाँ बजार छ होइन गाइस। दिपेशले झन् सेतो सेतो कपडा लाएर हो कि दिपेशले यो
ल धोबी डराउनु दियो यार केटाहरू है,
डर
औडै भयो।
त्यो चिच्चाको चाहिँ के हो कि त्यसैले हो
अँ के
तल चित्ता थियो कि
होइन, म चिच्चाको त्यति सुत्तो
होइन तलबाट
बिजेर बिजेर मैले सुनिरहेको थिएँ, तिमीहरू अगाडि थाहा भएन
सुनिन्छ
होइन, मैले पनि सुनेको तल बाटो कराएको थियो कि
होला।
हुन्छ। आ अरू चिच्चाको केटी मान्छे हो कि चिच्चाको नि त कुकुरहरूले म हामीलाई अट्याक हान्न लाग्यो।
त्यहाँनिर
तर साथी भनेको मैले त्यो
मेरो फेरि उ त्यहाँ
चाहिँ हामी यहाँ पर्से भाटीमा आयौँ। यहाँ चाहिँ अब यो कतिले चिन्न सक्नुहुन्छ यो चाहिँ। अनि अब यहाँबाट चाहिँ अब हामी जान्छौँ ओभरै उ भयो, थके पनि लाग्यो। अनि भोकले चाहिँ एकदमै तर्साउनु दियो गाइस। तपाईँहरूलाई अब त्यस्तो भान्जे उहाँ हाम्रो दिपेशको सातो भयो, सातो गएर उहाँ समातेर लिएर हिँड्दा खान् लक्ष्मणले।
मन चाहिँ यो ढुकढुक भएको थियो गाइस।
अनि ओभरै गाह्रो हुँदो रहेछ।
त्यो
अब जिन्दगीमा नि रातिमा चाहिँ यसरी त हिँड्दिनँ भन्ने मलाई ऊ भइसक्यो। अब चाहिँ हिँड्दिनँ उहाँ सातो गयो दिपेशको। अब के गर्ने अब यस्तो यस्तो मन्दिरमा पस्छौँ अनि जान्छौँ। ओए दिप घर नजिक नजिक आइसक्यौँ। दिपेशको घर यहीँनिर हो, किरणको नि यहीँनिर हो। अब लक्ष्मणको मेरो घर चाहिँ टाढै पऱ्यो, दुईजना गइन्छ। जे होस् भगवान्ले साथ दिनुहुन्छ भन्ने आशा छ। हामी चाहिँ अब जान्छौँ। त्यस्तै नै हो, दिपेशको सातो गयो। अब के गर्ने अब देखियो नमजाले। अब आज त्यही सातोजनालाई नै आज जस्तो लाग्यो मलाई अहिले। अनि जाम कि जाम भनेको नै फेरि दिपेशले नै हो।
हामीलाई यो उसले आइज भनेको कि
अब गइयो, के गर्ने अब साथीहरूको रमाइलो हो, गइयो हामी होइन।
अस्ति यहाँ घर के भनेर
औडी भयो यार। यस्तै नै हो गाइज। अब रातिमा हिँड्नु हुँदो रहेछ भन्ने थाहा भइसक्यो सबैजनालाई। अब रातिमा नहिँडिदिनु होला नै भन्छु।
राति 12 बजी हिँड्छन् अरू मान्छे।
हो त नि, हामीलाई के भएको आज यस्तो है, 12 बजी हिँड्नेलाई केही नहुने, हामी यस्तो हिँड्नेलाई नि
ओ बा
ओहो बा या भन है। दिपेश जान्छौ त यहाँबाट?
जाऊ है त ल।
जाऊ हामी। गुड मर्निङ फ्याम, अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। अनि तपाईँहरूलाई हिजोको भ्लग चाहिँ के कस्तो लाग्यो? बेलुका चाहिँ अब तर्साउन दियो, अब त्यस्तै नै हो। अब राति राति गएको थियो हामी पनि घुम्न। अनि अहिले चाहिँ बिहान भइसक्यो। अहिले यस्तो हुस्सु लाएर दिनु सक्नुहुन्छ। अनि अस्ति बेलुका चाहिँ त्यस्तै त्यस्तै पऱ्यो। अनि राति आइयो। अनि अहिले चाहिँ बिहान रनिङ जाने भनेको पनि सकिएन। हिजो बेलुका ढिलो नै आइयो र सकिएन बेलुका चाहिँ रनिङ। अनि अहिले रनिङ जान चाहिँ अनि यस्तो भ्यू देख्न सक्नुहुन्छ पुरै, केही देखिएन कि घरहरू वहाँ तलहरू छ, केही देखिएन। यस्तो कुहिरो लाग्यो यहाँ, यति बस्ने म बस्ने ठाउँ मात्र ट्याक्क देखिएको हो र पुरै कुहिरो लाएर। अनि अहिले चाहिँ ट्याक्क बिहानको 8 बजिरहेको छ। 8 बजे पुरा घाम उहाँ पुगिसक्यो, तर कुहिरोले सबै केही पनि देखाएको छैन। अनि त्यही नै हो। अनि हिजो बेलुका चाहिँ मैले भिडियो बनाउन नि पाइनँ। अब सुइसुई घर आइयो, अँध्यारो नै भएको थियो। यहाँको यो घर देख्न सक्नुहुन्छ, चट्ट दामी देखिरहेको छ पुरै। देख्न सक्नुहुन्छ घरहरू केही देखिएको छैन कि यहाँबाट यस्तो। अनि अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। म यसो भ्लग स्लग यिनी हान यतै माथितिर आएर भनेर चाहिँ यसो आएको माथितिर चाहिँ टिकट जाने भनेर चाहिँ हिँडेको हामी चाहिँ। अब त्यस्तै त्यस्तै भयो, राति गयो। अब त्यस्तै 4 बजे गएको, पर्सीबाटीबाट 4 बजे हिँडेको, अनि त्यस्तै त्यस्तै पऱ्यो। आउँदा आउँदा त्यो उमा चटपट बनाएर खान लागेको, त्यहाँ आन्टीले एकदमै ढिलो गरिदिनु भयो कि, त्यही भएर 6 बजे त 6:15मा त वहाँबाट हिँडेको थियौँ बल्ल। अनि घर आउँदा त 8-9 बजिरहेको थियो। अनि केही भएन, आइयो, मोबाइल सोबाइल थियो, अब लाइट बालेर आइयो। अब केही भएन। अब बेलुका जेसुकै भयो, अब त्यसलाई छोडिदिउँ अब। अनि अब चाहिँ बिहान नयाँ दिन नयाँ सुरुवात, दसैँ बेला आइसकेको छ। अनि सो गाइज, अनि त्यही नै हो, युट्युबमा भ्युज जान छोड्यो गाइज, किन के कसो भइरहेछ अब युट्युबतिर त्यस्तै नै हो। अब यहाँबाट भ्यू यही छ गाइज, अब यसलाई कति देखाउने, यस्तो पुरै कुहिरोले के भयो हो आज? ए अब बिहान पनि त्यस्तै हुन्छ, कुहिरो लाएर अँधेरो 5 बजेसम्म नि अँधेरै हुन्छ कि गाइज यार, यस्तै हुन्छ। अब त्यही नै हो। चाहिँ आउनु लागिरहेको छ गाइज, सबैजनालाई ह्याप्पी दसैँ। अनि अब यो भिडियो जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला। अब कतिपयलाई बुद्धि भनेर झुट पनि लाउन सक्छ, अब त्यस्तै नै हो। अब भिडियो गर्न पाइएन वहाँबाट आउँदा चाहिँ, अनि एकदमै लास्टै नै अँधेरो भइसकेको थियो। अनि खाएर पानी सानी खाएर दकुर्दा दकुर्दा हातै गल्यो, अनि दकुरिरहेको थियो। अनि यस्तो यो कोखोहरू दुखेर चाहिँ गाइज अनि औडा नै भइरहेको थियो, अनि भिडियो पनि गर्न पाइएन। अनि अहिले चाहिँ बल्ल गरिरहेको छु मैले चाहिँ। बेलुका आइयो, खानासाना खाइयो अनि सुतिहालियो। अहिले उठेर अनि यसो रनिङ जाम भनेको सोचेको थिएँ, अब उठ्नै सकिएन गाइज, अनि त्यस्तै नै भयो। अब अहिले चाहिँ 8 बजिरहेको छ। सबैजनालाई ह्याप्पी दसैँ। अनि यो भिडियो पनि म यतातिर इन्ड गरिदिन्छु होला। Thank you so much for watching this video. नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला, छिटोभन्दा छिटो सब्सक्राइबर बढाइदिनु होला। अब 300 सब्सक्राइब पुग्न लागिसकेको छ गाइज, अब ढिलो नगरी 300 सब्सक्राइब पुऱ्याइदिइहाल्नु होला। अब आजलाई यति नै, हस् त, बाई बाई गाइज।